छोराहरू आफ्नो इखको लडाईँ लडिरहेका छन्। तर के उनीहरूले बिर्सिए कि उनीहरूको यो झगडाले बाआमालाई जिउँदै जलाइरहेको छ? के सन्तानको खुसीका लागि बाआमाले सधैँ आफ्नै घरमा पराई भएर बस्नुपर्ने हो? आजको सकस बुढाबुढीको आँसुको समीक्षा हो। छोराको युद्ध र बाआमाको आँसु, कसले बुझ्ने ज्येष्ठ नागरिकको पीडा? घरमा मासु पाक्दा खुसी हुनुपर्नेमा छोराहरूको झगडाले आमाको मन पोलेको देख्दा साँच्चै मन रुन्छ। आज सकसको पारिवारिक संवेदनाको रिभ्यू गरौँ। सिरियलमा बाले भन्छन्, छोराहरू मिलेको देख्न पाए हुन्थ्यो। आमाले मासु पकाएर खुवाउन खोज्दा त्यहाँ पनि वचनको युद्ध चल्छ। यो हाम्रो समाजको सबैभन्दा ठूलो समस्या हो। छोराहरू आफ्नो इखमा बाँचिरहेका छन्, तर बाआमा भने आगोले पोलेको महसुस गरिरहेका छन्। शिव र चन्द्रेको झगडामा बाआमाको बुढेसकाल सकसपूर्ण भएको छ। यो सिरियलले एउटा प्रश्न छोडेको छ, के हाम्रो स्वाभिमान हाम्रा बाआमाको खुसीभन्दा ठूलो हो?
छोराहरूको इखको लडाईँमा बाआमा कसरी जिउँदै जलिरहेका छन्, सकस सिरियलको यही तितो यथार्थ बोल्नेछ। शिव र चन्द्रेको झगडाले घरमा मासु पाक्दा पनि आमा बुबाको मन रोएको छ। बा चाहन्छन् छोराहरू मिलेर बसुन्, तर त्यहाँ खाना होइन वचनको युद्ध चल्छ। के हाम्रो इख र स्वाभिमान बाआमाको खुसीभन्दा ठुलो हो? बुढाबुढीको आँसु र पारिवारिक संवेदना बुझ्न सकसको यो विशेष रिभ्यू हेर्नुहोस्।